नमस्ते साथीहरू, आजको यस भिडियोमा चाहिँ हामी चाहिँ रोमानिया जाँदाखेरि कुन काममा जाँदाखेरि एकदम राम्रो हुन्छ, कुन काममा गएपछि हामीले चाहिँ राम्रो 14वटा जब भन्ने छु, जुन जब तपाईँले सिकेर रोमानिया जान चाहनुहुन्छ अथवा रोमानिया जानुहुन्छ भने चाहिँ तपाईँले त्यहाँ गएर मनग्गै तपाईँले चाहिँ आम्दानी गर्न सक्नुहुनेछ, राम्रोसँग पैसा कमाउन सक्नुहुन्छ। यदि हजुरहरू जान्ने इच्छा लाग्छ भने भिडियो फ्याक्ट्री वर्कर होइन, रोमानियामा विभिन्न फ्याक्ट्री वर्करको पनि डिमान्डहरू आइरहेको हुन्छ, जहाँ चाहिँ हामीले कटिङको कुराहरू, प्याकिङको कुराहरू हामीले त्यहाँनिर गर्नुपर्ने हुन्छ। र फ्याक्ट्री वर्करमा चाहिँ तपाईँको स्टार्टिङ सेलेरी भनेको चाहिँ 500 युरो, यानि कि तपाईँको बेसिक सेलेरी चाहिँ 500 युरो रहेको छ। र तपाईँले राम्रो काम गर्नुभयो, तपाईँको कम्पनी राम्रो पऱ्यो भने 500 युरोभन्दा तपाईँको बढी पनि हुनसक्छ। त्यसै गरी 2 हेल्पर, कुकभन्दा अलिकति तल स्टेपमा भनेको कुक हेल्पर हुन्छ। कुक हेल्परमा पनि हामीले धेरै किसिमको ज्ञानहरू तपाईँले नलेजहरू हामीले यसमा चाहिन्छ। तपाईँले कुक हेल्परमा नेपालमा एक्सपिरियन्स छ भने तपाईँ रोमानिया गएर त्यहाँ गएर तपाईँले काम गर्न सक्नुहुनेछ। यसको पनि धेरै मात्रामा डिमान्ड आइरहेको हुन्छ। र यसको बेसिक स्यालेरी भनेको चाहिँ तपाईँको 500 युरो नै रहेको छ। र तपाईँको कम्पनी राम्रो, होटल रेस्टुरेन्ट राम्रो पऱ्यो भने तपाईँले टिप्स पनि आउँछ र तपाईँको बेसिक स्यालेरी चाहिँ बढ्नु पनि सक्छ, 600-700 युरोसम्म पुग्नु पनि सक्छ। त्यसै गरी नम्बर 7मा रहेको छ वेटर। होइन, वेटर भन्ने बित्तिकै मान्छेहरूले साधारण लाग्छ, तर वेटर पनि तपाईँले सिक्नुपर्ने हुन्छ। नेपालमा अलिक होटलमा काम गरे सर। स्टिल फिक्सर भनेको चाहिँ झन्डै झन्डै वेल्डरसँग मिल्छ। स्टिल फिक्सर भनेको चाहिँ तपाईँको एल्युमिनियमहरूको स्टिलहरूको कुरालाई जोड्ने काम हो नै हो। र यसको बेसिक स्यालेरी भनेको चाहिँ तपाईँको 550 युरोबाट रहेको छ र तपाईँको कम्पनी राम्रो परेमा योभन्दा बढी पनि हुनसक्छ। त्यसै गरी नम्बर 11को जब भनेको चाहिँ मेसन रहेको छ। मेसन भनेको चाहिँ घरको वालहरू लगाउने होइन, तपाईँको घरको वाल लगाउने, तपाईँको प्लास्टर गर्ने काम नै हो मेसन भनेको चाहिँ। यसको बेसिक स्यालेरी भनेको 550बाट रहेको छ, 550 युरोबाट रहेको छ। तपाईँले गुगलमा गएर चाहिँ 550 युरो इन्टु नेपाली भनेर सर्च गर्नुभयो भने त्यहाँ तपाईँलाई आइ नै हाल्छ। तपाईँले हेर्नु पनि सक्नुहुनेछ नेपालीमा कति हुँदो रहेछ। र तपाईँको कम्पनी राम्रो परेमा योभन्दा धेरै पनि हुनसक्छ। त्यसै गरी नम्बर 12मा रहेको छ तपाईँको प्लम्बर। यो पनि स्किल वर्कर हो। त प्लम्बरमा तपाईँ एक्सपिरियन्स हुनुहुन्छ भने तपाईँले जानु सक्नुहुन्छ रोमानियामा सजिलो तरिकाले। र यसको बेसिक स्यालेरी भनेको 550-600 युरो रहेको छ र योभन्दा धेरै पनि हुनसक्छ। त्यसै गरी नम्बर 13मा रहेको छ building construction labour. Building construction labour भनेको चाहिँ म्याक्सिमम् रूपमा यसको डिमान्डहरू आइरहेको हुन्छ, तर धेरैजना गर्नु मान्दैनन्, किनभने अलिकति यो चाहिँ गाह्रो हार्ड हुन्छ, अलिकति नपढेको व्यक्तिहरूले यो चाहिँ गर्छन् होइन। नपढेको त हुन्छ, तर एक्सपिरियन्स व्यक्तिहरूले नै गर्नुपर्छ। यहाँनिर नेपालमा बिल्डिङहरूमा काम गरेको व्यक्तिले नै गर्नुपर्ने हुन्छ, एप्लाई गर्नुपर्ने हुन्छ। र यसको बेसिक स्यालेरी भनेको चाहिँ 550 युरो रहेको छ र योभन्दा बढी पनि हुनसक्छ। त्यसै गरी नम्बर 14मा रहेको छ ड्राइभर। अब यो ड्राइभर भनेको चाहिँ अल वर्ल्ड, यानि कि सबै देशहरूमा तपाईँको हेभी ड्राइभरको तपाईँको लाइसेन्स नेपालमै छ भने धेरै देशहरूमा तपाईँले राम्रोसँग स्यालेरी खान सक्नुहुन्छ, त्यहाँ गएर तपाईँले काम गर्न सक्नुहुनेछ। र यसको बेसिक स्यालेरी भनेको चाहिँ 600 युरो रहेको छ, अरूभन्दा चाहिँ अलिकति बढी नै रहेको छ। र तपाईँको कम्पनी राम्रो परेमा होइन, योभन्दा तपाईँले बढी पनि तपाईँले आम्दानी गर्नु। र कुनै कुनै युरोपियन कन्ट्रीहरूमा त तपाईँले 5 वर्ष बेल आइकनलाई बजाएर अलमा सेलेक्ट गर्न नभुल्नुहोला। धन्यवाद, आजलाई यति नै, बिदा पाऊ। जय नेपाल।